नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न आयोग तयारीमा रहनुभएका तपाईहरुको आयोग तयारीलाई थप सरल र सहज होस् भन्ने उद्देश्यका साथ हामीले दिनौं जस्तो अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित हुने गरेका छौँ। आज मिति 2078 साल असार महिनाको 2 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित अति महत्त्वपूर्ण लोकसेवा सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। यहाँहरूले अझै पनि लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न नबिर्सनुहोला। र म आजको विषयवस्तुतर्फ लाग्छु। प्रश्न नम्बर 1 मा रहेको छ, युरोकप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? यसको सही उत्तर रहेको छ 24 राष्ट्रको सहभागिता रहेको छ। युएफले 4 वर्ष अघिदेखि नै सहभागी देशको संख्या 16बाट 24 पुर्याउने निर्णय गरेको हो। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन भएको छ। प्रश्न नम्बर 2 मा रहेको छ, मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर रहेको छ एन्ड्रिया मेजा, जुन मेक्सिकोकी रहेकी छिन्। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी हुन्। सन् 2021 मे 16मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी ज्यानिक मासेटा सेकेन्ड रनर अप भएका थिए। प्रश्न नम्बर 3 मा रहेको छ, चलचित्र क्षेत्रकै विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? यसको सही उत्तर रहेको छ नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा कलाकार, सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स the father, सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सेस म्याकडोरम्याट नोम्याडल्यान्ड, त्यसैगरी सर्वोत्कृष्ट निर्देशक लाझाओ नोम्याडल्यान्ड, सर्वोत्कृष्ट सह अभिनेता Daniel Kaluuya Judas and the Black Messiah, सर्वोत्कृष्ट सह अभिनेत्री युन युन जङ मिनारी, सर्वोत्कृष्ट गीत फाइट फर you बोलको गीत, त्यसैगरी जुड्स एन्ड ब्ल्याक मसिया, सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय feature film award Another Round, सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म सोल, सर्वोत्कृष्ट animated short film If Anything Happen I Love You, सर्वोत्कृष्ट live action part film Two Decent Strange, सर्वोत्कृष्ट डकुमेन्ट्री सर्ट अब्जेक्ट कोलेट, त्यसैगरी सर्वोत्कृष्ट documentary feature film My Octopus Teacher, सर्वोत्कृष्ट एडप्ट स्क्रिन प्ले the father, सर्वोत्कृष्ट छायाकार र एरिक मेसर्स मिडट चलचित्र म्याक, त्यसैगरी सर्वोत्कृष्ट भिजुअल इफेक्ट चलचित्र टेनेट, सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि चलचित्र साउन्ड अफ the metal रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, साइप्रसको पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? यसको रहेको छ अनिटा डेमेट्रियो रहेको छ। सन् 1960मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डेमेट्रियो चयन भएकी हुन्। बेलायतको उपनिवेशबाट मुक्त भएपछि 61 वर्षमा धेरै महिला सदस्यले राजनीतिक पद प्राप्त गरे पनि डेमेट्रियोले प्राप्त गरेको यो पद भने सबैभन्दा माथिल्लो रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ मेघा राजगोपालन, भारतीय मूलकी पत्रकार रहेकी छिन् उनी। एलिसन किलिङ र क्रिस्टोफ बस्चेस उनका यो पत्रकार रहेका छन् पत्रिका। त्यसैगरी सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11 मा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको हो। प्रश्न नम्बर 6 मा रहेको छ, ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2078 वैशाख 31 गते यसको सही उत्तर रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको थियो। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? यसको सही उत्तर रहेको छ कृष्णचन्द्र नेपाली पोखरेल। 2078 जेठ 29 गते उहाँ नियुक्त हुनुभएको हो। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलद्वारा संविधानको धारा 168(5) अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको हो।
यसअघि पोखरेल गण्डकी प्रदेशसभामा विपक्षी दलको नेता रहेका थिए। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27 गतेमा गण्डकी प्रदेशमा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दावी गर्न आह्वान गरिएको हो। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दावी परेको थियो। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल विज्ञान सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? यो नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? यो जेठ 30 गते मनाइएको हो। यसको सही उत्तर रहेको छ जेठ 30। नेपाल विज्ञापन सङ्घ आनले सङ्घको स्थापना दिवसको अवसर पारी जेठ 30लाई एड डेका रूपमा मनाउन थालेको हो। प्रश्न नम्बर 9 मा रहेको छ, शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्छ? यो वीर शमशेर रहेको छ। यसको सही उत्तर। प्रश्न नम्बर 10 मा रहेको छ, कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? यसको सही उत्तर रहेको छ सुगौली सन्धि। प्रश्न नम्बर 11, गौतम बुद्धको सारथीको नाम छन्क हो भने घोडाको नाम के हो? यसको सही उत्तर रहेको छ कन्थक। प्रश्न नम्बर 12, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? यो सन् 1951 यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ साथीहरू, तपाईँले यहाँ स्क्रोल गर्दैछु, यो हेर्नुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, इन्फ्लेसन भन्नाले के बुझिन्छ भनेर रहेको छ। यसको सही उत्तर रहेको छ लगातार मूल्यवृद्धि हुँदै जाँदा जाने क्रम वा अवस्थालाई इन्फ्लेसन भनेर भनिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्वत 2078 वैशाख 8 मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति रहेको छ? 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख रहेको छ। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88 अर्ब 48.2%, सञ्चितका रूपमा 78 अर्ब 42.8% तथा ऋणका रूपमा 16 अर्ब 9% रहेको छ। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको छ। त्यसैगरी भारतपछि चीनको हिस्सा 15% रहेको छ। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठुलो मुलुक tax haven Saint Kitts and Nevis रहेको छ। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड कुल विदेशी लगानीको 13.6% रहेको छ। सो प्रस्ताव नेपालमा लगानी हुने प्रमुख मुलुकमा Ireland, Singapore, Australia, UAE, Bangladesh, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक रहेका छन्। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि नरहेको प्रतिवेदन अनुसार मुलुकका हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको जनाइएको छ। प्रश्न नम्बर 15 मा रहेको छ, पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 जेठ 25 गते यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, सन् 1987 मा ब्रुन्टल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के रहेको छ? हाम्रो साझा भविष्य यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 17 रहेको छ, नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? सन् 1973 यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 18, फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाईजहाजको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ ओभरमिल राइट र विल्बर राइट रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, टाइटानिक नामक समुद्रिक जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रिल 14 यसको सही उत्तर रहेको छ। सन् 1912 अप्रिल 10 मा बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 14 अप्रिलमा एक ठूलो हिमशिलामा ठोकिएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो। टाइटानिक त्यो बेलाका समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ। प्रश्न नम्बर 20 मा रहेको छ, चितवनको माडी स्थित अध्यायपुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? यो विक्रम सम्वत 2078 वैशाख 8 गते यसको सही उत्तर रहेको छ। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 मा प्राण प्रतिष्ठा गरिएको छ। भरतपुरदेखि झन्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेश गुन्जमा मन्दिर निर्माण गरी मूर्ति राखिएको छ। प्रश्न नम्बर 21 मा रहेको छ, सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? यसको सही उत्तर रहेको छ चीनको बेजिङमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 22मा रहेको छ, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? यसको सही उत्तर रहेको छ 14 करोड 88 लाख किलोमिटर रहेको छ। प्रश्न नम्बर 23मा रहेको छ, विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? यो दक्षिण अमेरिकाको भेनेजुएला यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 24मा रहेको छ, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? यसको सही उत्तर रहेको छ क्यारेबियन सागर। प्रश्न नम्बर 25, विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? यसको सही उत्तर छ आमा खण्डो यसको सही उत्तर रहेको छ। पुरस्कार राशि रु 1 लाख। त्यसैगरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनेरीले जितेको छ। प्रश्न नम्बर 26मा रहेको छ, मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ, भनेर कुन राष्ट्रलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ लिबिया। प्रश्न नम्बर 27मा रहेको छ, टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? यसको सही उत्तर रहेको छ फ्रान्स। प्रश्न नम्बर 28, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? यसको सही उत्तर रहेको छ मन्त्री परिषद। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ स्विडेन रहेको छ। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेर सो अभ्यास गरेको थियो। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। संयुक्त राष्ट्र राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको हो। सूचनाको अधिकारका युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई निर्देश गरेको हो। प्रश्न नम्बर 30 अन्तिम प्रश्न रहेको छ, राजधानीमा आयोजित नवौं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन फिल्मले चलचित्रले जित्यो? यसको सही उत्तर रहेको छ सहायक श्रीमान अथवा को हस्बेन्ड। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरी निर्मित बहुपति प्रथामा आधारित चलचित्र वृत्त चलचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको हो। कथानक फिल्मतर्फ आमा हिमाल उत्प्रेती निर्देशित तथा भूपेन्द्र कुमार खड्का निर्मित उत्कृष्ट घोषित भएको हो। फिल्म वृद्ध बुवा आमालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको छ। यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। आजको लागि विषयवस्तु यति नै। यहाँहरूलाई धन्यवाद।